सहयोग गर्नको लागि चाहिँ एउटा सही टाइम हुन्छ भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन। जब मनबाट आउँछ र जब सकिन्छ त्यो बेला गरिने हो। अनि अहिले आएर मैले धेरै मुभिज नगरेको होला, तर हाम्रो दर्शकको माया पाइरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ कस्तो भने हामीले स्वर सुनिदिनु भएको छ, धेरैजनाले सुन्नुहुन्छ हामीले के भन्नुभएको, हामीले के भनिरहेको। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो, हामीले यो फाउन्डेसन बनाउँदाखेरि धेरैवटा अर्गनाइजेसन्सहरूलाई हेल्प गर्न पनि सक्छौँ। कसरी एउटा सर्टेन भोइस बनिदिएर उहाँहरूको लागि, र साथसाथै हामीले के पनि भनेका छौँ भने हामी फिल्डमा पनि जान सक्छौँ। अहिले जुन जोस र जागर छ त्यसलाई एउटा पोजिटिभ वेमा लगेर त्यो जोस र जागरलाई त्यहाँ चाहिँ हामीले एमिट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामीलाई फलो गर्नेहरू पनि धेरैजना हाम्रै जेनेरेसनका छ, अनि उनीहरूकोमा जुन फिजिकल एबिलिटी छ, जुन चाहिँ उनीहरूको मेन्टल एबिलिटी छ, त्यसलाई एउटा सर्टन राइट पाथमा लग्न सक्यो भने हामी पनि त्यसरी नै सिक्दै नै आएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा सर्टन भोइस बन्न सक्छौँ भन्ने चाहिँ हामीलाई आशा राखेर जुन जुन हामीले अहिले यहाँ मान्छेहरूलाई गाह्रो भइरहेको तिनीहरूलाई सहयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेका भएर अहिले चाहिँ यो फाउन्डेसन हामीले अब के भन्छ
स्टार्ट
उद्घोषणा गरेको छ।
मलाई पनि अनि आयुष्मानलाई पनि धेरै पहिलादेखि काम गर्न मन थियो, तर यसलाई कसरी अगाडि लैजाने ठ्याक्क राइट टाइम चाहिँ अब आएको जस्तो मलाई लाग्यो। ठ्याक्क यो टाइममा चाहिँ हामीले सरोज दाईसँग सहकार्य गर्ने मौका पायौँ। यो चाहिँ म कसरी भन्छु भने पछिल्लो 2-3 महिनादेखि चाहिँ विभिन्न अर्गनाइजेसन्सहरूसँग चाहिँ चेतनामूलक सर्ट फिल्महरू बनाउनको लागि, चाहे त्यो लागु औषध होस् या ट्राफिकको सम्बन्धी, ग्यासको सम्बन्धी धेरै विषयहरूमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेको छौँ अहिले यो चाहिँ अवेरनेस मुभिजहरू बनाउन। अनि यहीँबाट चाहिँ यो आइडिया निस्क्या हो मलाई कि मुभिज आफ्नो ठाउँमा छ, हामीले मुभिज बनाउँछौँ, सर्ट फिल्महरू कुनै युनिसेफले बनाएको होला, कुनै एलपी ग्यासले बनाउँछ, कुनै नेपाल ओइल निगमले, कुनै कसले, हामीले धेरै कुनै ट्राफिक डिपार्टमेन्टले बनाएकोमा प्रायः जस्तो 8-10वटा त हामीले अहिले गरि नै सक्यौँ विगतको 2 महिनामा, होइन? र यो एउटा राम्रो सुरुवात हो मुभिजको थ्रुबाट अवेरनेस पुऱ्याउन। तर कता कता हामीले डिस्कसन गर्दै गयो, मुभिज मात्रै चाहिँ it won't be enough भन्ने फिल भयो क्या। मुभिजले आफ्नो ठाउँमा गर्ला, मान्छेले हेर्ला। अब अझै हामीले चाहिँ विभिन्न अब हाम्रो यो साझा बस यातायातहरूसँग पनि कुरा गरेर कसरी हुन्छ यो मुभिजहरूलाई देखाउन मिल्ने, ताकि बसमा ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूले हेर्ने खालको वातावरण सिर्जना कसरी हुने, यो सबै गर्दा गर्दै पनि अनि हामीले यसपछि चाहिँ कुरा गर्दा गर्दा मैले दाईसँग, दाईले why not, तिमीहरूलाई गर्न मन छ भने म सपोर्ट दिन्छु। किनभने यो कुरामा चाहिँ म अनेस्टली भन्छु, लिगल प्रोसेसहरू कसरी गर्नुपर्छ के गर्नुपर्छ मलाई केही आउँदैन थियो, अहिले पनि खासै आउँदैन। किन हामी कलाकार अब जतिको दिन काममा काममा हिँडिरहेको, यो कसरी दर्ता हुन्छ, के हुन्छ, कसले कहाँ के गर्नुपर्छ, यो चाहिँ सबै दाईको भरमा छोडिदिएको छु। र हामीले चाहिँ उसले र मैले बसेर चाहिँ दाईलाई हाम्रो लिगल सुपरभाइजर भनौँ, सल्लाहकारको रूपमा पनि हामीलाई दाईलाई राखेका छौँ, किनभने उहाँ धेरै जान्ने बुझ्ने हुनुहुन्छ हामीभन्दा यो विषयमा चाहिँ। फन्डहरूलाई अब कसरी कलेक्ट गर्ने, कसरी के गर्ने, यो सबैमा अब लिगल प्रोसेसमा उहाँले पक्कै पनि हेल्प गर्नुहुन्छ। तर यो टोटल एजेन्डा हामी जे जे गर्न चाहन्छौँ त्यो चाहिँ फिल्मभन्दा बाहिर रहेर दाइ गर्न सकिन्छ भन्दाखेरि दाइले अफकोर्स सकिन्छ, मन हुनुपर्छ, तिमीहरूलाई गर्न मन हुनुपर्छ र खट्न पर्छ, अब भनेर मात्रै हुँदैन भन्दा। अनि खट्न त अभियसली हामी तयार छौँ। र आज यो अफिसियल हामीले उद्घाटन यो उद्घोषण गर्नुभन्दा अगाडि पनि 2-3 ठाउँमा हामीले मिटिङ गरिसक्यौँ कसरी अगाडि बढ्ने। अनि उहाँले जुन भन्नुभयो यो प्याड डिस्ट्रिब्युसनको चाहिँ यो युनिसेफसँग मिलेर हामी गर्दैछौँ नेक्स्ट विक, होइन? त्यस्तो यस्तो हो कि एकअर्काको लागि मर्ने होइन कि एकअर्कासँग बाँच्ने हो नि त, एकअर्कासँग बाँच्ने हो। एकअर्कासँगको कति धेरै चिज होला हामीले एक्सप्लोर गर्न बाँकी होला, कति धेरै ठाउँ घुम्न मन छ, के के गर्न मन छ, कति काम गर्न मन छ। सो एकअर्कासँग बाँच्ने हो। अनि मैले यो जुन कुरा भने नि एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने कुरा चाहिँ ट्रु होइन, किन टाइमले सबै चिज हिल गर्छ, होइन? तर एकअर्का बिना नबाँचौँ है भनेर चाहिँ कमिटमेन्ट गरेको एकअर्का।
यो तपाईँहरूलाई चाहिँ अब बिहे गर्नुभन्दा पनि हतारो चाहिँ यो फाउन्डेसन खोल्नु चाहिँ के कारणले भयो, के देख्नुभयो त्यसमा?
हतारो भन्दा पनि यस्तो हो, बिहेको प्लान चाहिँ हाम्रो अलरेडी छ, हामी असारमा बिहा गर्ने योजना छ। त्यो चाहिँ किन भन्दाखेरि असारमा ठ्याक्क अमेरिकामा हलिडेज हुन्छ, मेरो भाइ, मेरो कति धेरै फ्यामिली, उसको कति धेरै फ्यामिली बाहिर हुनुहुन्छ, अनि समर हलिडेज लामो हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म अलमोस्ट हुन्छ, अनि त्यो टाइममा सबैजनालाई आउन सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो बिहा भइसकेको भए पनि या बिहाको प्लान नभएको भए पनि ठ्याक्कै यो टाइममा फाउन्डेसनको कुराहरू ठ्याक्क जुर्यो, ठ्याक्क त्यही प्रकारको काम भइरहेको थियो। सो वेट किन गर्ने, कुनै पनि चिजलाई वेट नगरौँ भन्ने सोच हो हाम्रो। सो यो पनि हुँदै गर्छ, बिहाको प्रिपरेसन पनि हुँदै गर्छ, हामी आफ्नो मुभिजमा पनि हामी आफ्नो तरिकाले बिजी हुँदै गर्छौँ। सो सबै गर्दै रहौँ, जिउ ज्यानमा एनर्जी छ अहिले, जो जाँगर छ, गर्न सकिन्छ, सो सबै गर्दै जाउँ भनेर त्यो हिसाबले अगाडि बढायो।
अझ प्लस चाहिँ के हो
सकिन्छ, यसलाई कसरी डिस्पोज गर्न सकिन्छ, यो प्याड भनेको के हो नि overall, so this is a pad भनेर हामी लिएर जान गइरहेको छौँ फर्स्टमा। त्यसपछि उहाँले भन्नुभएको छ धेरै उद्देश्यहरू छ, अहिले पेपरमा सुन्दाखेरि एकदमै धेरै लाग्ला, तर जति पनि हामीले लेखेको छौँ यसको ग्राउन्ड लेभलमा हामी काम गर्न चाहन्छौँ। एकदमै ठुल्ठुलो प्रोजेक्ट त्यो हाम्रो कुनै पनि प्लानमा पनि छैन, तर ग्राउन्ड लेभलमा कसरी गर्न सकिन्छ, जस्तो स्ट्रिट एनिमल्स, जस्तो म पनि एकदमै एनिमल लभर हो, ऊ पनि एनिमल लभर हो होइन। अब स्ट्रिट एनिमल्सको लागि चाहिँ जुन जुन फाउन्डेसनहरू छ, जस्तो मलाई एउटा राम्रोसँग थाहा भएको स्नेहा फाउन्डेसन हो, उहाँहरूसँग कतिचोटि डाइरेक्टली इन्डाइरेक्टली कतै केही देखेँ भने मैले फोटो खिचेर पठाइदिएकोहरू गरेको छु, तर त्योभन्दा बेसी गर्न सकिन्छ भने why not भन्ने हो कि। यदि हामीले कतैबाट फन्ड्सहरू उठाउन सक्यौँ र स्नेहा फाउन्डेसनलाई दिन सक्यौँ या यस्तै अरू विभिन्न जसले चाहिँ जनावरहरूलाई हेर्ने हुन्छ यो अर्गनाइजेसन, त्यस्तै गरी वुमेनको लागि, किड्सको लागि हुन्छ नि, वृद्धाश्रमहरूको लागि जसरी हुन्छ हामीले सामग्री दिन सक्छौँ कि फन्डिङ दिन सक्छौँ कि। सो यो चाहिँ सबै हामीले विभिन्न अर्गनाइजेसनहरूको सहकार्यमा अगाडि लान खोजेको हो। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ I think हाम्रो भोइस पावरफुल छ अहिलेको टाइममा, धेरै जनाले माया गर्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ। सो यो भोइसलाई चाहिँ अलिकति पनि पोजिटिभ वेमा, सकारात्मक वेमा टुवर्ड्स एउटा समाजलाई चेन्ज गर्ने पोजिटिभ परिवर्तन ल्याउनेतिर अलिकति 5% पनि हामीले केही दिन सक्यौँ भने चाहिँ I think हामीले हाम्रो आयङ्का फाउन्डेसनको थ्रुबाट चाहिँ हामी सक्सेसफुल भयौँ भनेर सोच्छौँ हामी चाहिँ।
र हामीले एउटा कार्यक्रम तुरुन्तै आजको हामी हप्ता दिनभित्र एउटा यस्तो कार्यक्रम लिएर हामी जाँदैछौँ, जसमा चाहिँ प्रियंका आयुष्मान र उहाँहरूको टिमले यो विशेष गरी आइङ्का फाउन्डेसनले चाहिँ जिल्लामा गएर यो प्याड बाँड्ने कार्यक्रम गर्दै हुनुहुन्छ काभ्रेको कुनै 5-7वटा विद्यालयमा, जहाँ चाहिँ महिनावारी भएका विद्यार्थीहरूलाई स्कुलमा चाहिँ उहाँहरूलाई जति अप्ठ्यारो हुन्छ, शौचालय छुट्टा छुट्टै शौचालय हुँदैन, यो के अरे विद्यालय जाँदा उहाँहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ, सर सेनिटेसनको कुराहरू उहाँहरूलाई थाहा हुँदैन। यसको विषयमा चाहिँ एउटा संस्थासँग मिलेर यो एउटा कार्यक्रम, फर्स्ट एउटा कार्यक्रम पनि त्यहाँ अहिले हामी केही यो हप्ता दिनभित्रै त्यो कार्यक्रम यो आइङ्का फाउन्डेसनले लिएर जाँदै पनि छ। र अर्को कुरो प्रियङ्काले एउटा घोषणा गरेको छ, उस र आयुष्मान दुईजनाकै उहाँहरूले कमाइको 10% चाहिँ यो संस्थाको एउटा फन्डमा उहाँहरूले जम्मा गर्दै हुनुहुन्छ। आफूले काम गरेर जहाँबाट कमाउनुहुन्छ त्यो कमाइको 10% बजेट चाहिँ यो संस्थामा हालेर यसरी काम अगाडि बढाउने भन्ने सोच्नु भएको छ। र अर्को भनेको विभिन्न देश विदेशमा जाँदा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कुनै कन्सर्टहरू आइङ्का फाउन्डेसनसँग विदेश कुनै पनि देशभरिका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ एउटा के अरे जेबीको रूपमा काम पनि उहाँहरूले गर्दै हुन्छ। अहिले भर्खर पनि हामी एउटा अस्ति एउटा मन्त्रालयसँग कोअर्डिनेसन भएको छ, त्यसमा एउटा विभिन्न ठाउँमा काम गर्ने भन्ने पनि एउटा अगाडि बढाउँदैछौँ। र यसको संस्थाको उद्देश्य विदेश यो संस्थाले विशेष के काम गर्छ, यसको उद्देश्य के राखिएको छ, अलिकति म सानो यसको बारेमा जानकारी हजुरलाई गराउँछु। त्यसपछि यो संस्थाको बारेमा तपाईँलाई केही सल्लाह सुझावहरू लिगली प्रोसेसको लागि चाहिँ मलाई सोधिदिनु होला यो संस्थाको बारेमा ओभरअल, किन मैले काम गरेकोले गर्दा म यसको बारेमा जानकारी गराउँछु। र काम चाहिँ देशव्यापी रूपमा कसरी लाँदै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई सोधिदिनु भए हामी आभारी हुने थियौँ यसमा चाहिँ। यसको पहिलो छ हाम्रो किशोर किशोरीहरूलाई व्यक्तिगत विकासको साथै यौन शिक्षा, बालविवाह, महिनावारी, कुलत, मनोवैज्ञानिक परामर्श दिई विभिन्न माध्यमबाट जनचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने। नेपालको दूरदर्जामा रहेका अनाथ, असहाय, पीडित, अपहेलित, गरिब, विपन्न भेदभावका कारण उचित शिक्षा पाउनबाट वञ्चित बालबालिकाहरूलाई पढ्न, लेख्न, वातावरण सिर्जना गर्नको लागि आवश्यक पर्ने लत्ता कपडा, अध्ययन सामग्रीहरूको प्रबन्धन गर्ने। नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि र विशेष मैले यो एउटा किन यो इस्यु किन उहाँहरूले उठाएको छ मलाई त्यो राम्रो पनि लागेको। नेपालमा काठमाडौँ विशेष गरी सहरभन्दा बाहिर गइसकेपछि चाहिँ 28 दिनभित्र जब बच्चा जन्मिन्छ त्यो जन्मेको बच्चा 28 दिनभित्र मर्छ। के कारणले मर्छ भन्दा जनचेतनाको कमीको कारणले। यसको लागि चाहिँ एउटा गाउँ गाउँमा गएर चाहिँ एउटा अवेर गराउने भन्ने खालको एउटा अभियान पनि यसमा जोडिएको छ। यो पनि म एउटा जानकारी गर्न चाहन्छु। त्यसै गरी नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि नेपाल सरकार तथा अन्य सङ्घ संस्थासँग सहकार्य गरी किशोर किशोरी तेस्रो लिङ्गीहरूलाई प्रजनन, यौन शिक्षा र यौन सम्पर्कको समयमा प्रयोग हुने साधनहरूको बारेमा पनि यसको जनचेतना चाहिँ अभिवृद्धि गर्नेछौँ। त्यसै गरी प्रशिक्षण, परामर्श, सभा सम्मेलन, गोष्ठी, सेमिनार तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसलाई आम सर्वसाधारणमा पुर्याउने संस्थाले सार्वजनिक स्थलमा भइरहने स्वच्छ, सफा, सुन्दर प्रदूषण रहित समाज निर्माण कार्यमा जनचेतना अभिवृद्धि गर्न सघाउनेछ। र त्यसै गरी यो सडकमा छोडिएका घरपालुवा जनावरहरूलाई व्यवस्थित गर्नको लागि सम्बन्धित त्यो संस्थासँग यो बाल छाडा चाहिँ जनावरहरूको जसले काम गरेर एउटा सङ्घ संस्था खोल्नु भएको छ, उहाँहरूको सहकार्यमा चाहिँ यो संस्थाले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर चाहिँ यसको काम गर्ने यसको विशेष उद्देश्य रहेको छ। र सम्पूर्ण काम चाहिँ यसको कसरी अगाडि बढ्छ भन्दा यसको मेन उद्देश्य भनेकै जनचेतना अभिवृद्धि गर्ने हो। एउटा कलाकारले एउटा के अरे उहाँहरूले जुन एउटा कलाकारले गाउँ गाउँमा गएर चाहिँ एउटा जुन खालको एउटा म्यासेज दिँदाखेरि त्यो पब्लिकले चाहिँ त्यसलाई लिन सक्छ, त्यो हिसाबले त्यो जनचेतनाको कामहरू चाहिँ यसले विशेष गरी गर्नेछ।